हामी चाहिँ बाँसको तामा बजारदेखि लिएर चाहिँ यसरी मजाले बफ्याउँछौँ। योभन्दा अगाडि चाहिँ कटिङ गरेर चिसो पानीमा भिजाएर राख्छौँ 1-2 घन्टा, एक रात जति भए पनि। अनि त्यसपछि भिजाइसकेपछि चाहिँ यसरी बफ्याउनुपर्छ। अब बाँसको तामा अलिकति तितो तितो हुन्छ नि त, अनि यसरी बफ्याएपछि चाहिँ जति मजाले बफ्याइसकेपछि चाहिँ यसको तितोपनहरू सबै जान्छ। अनि मजाले पखालेर चाहिँ अनि मजाले पकाउनुपर्छ। बाँसको तामा चाहिँ मेरो फेभरेट तरकारीको रूपमा पनि पर्छ। र अब यो मजाले अब यसरी बफ्याइसकेपछि चाहिँ मजासँगले पखालेर रेडी हुन्छ। मेरो किचनमा चाहिँ तपाईँहरूले यो किटको कराही चाहिँ जहिले पनि देख्नुहुन्छ। हामी चाहिँ प्राय किटको कराहीमा नै पकाएर खाने गर्छौँ। एकदमै यो किटले चाहिँ किटको कराहीमा पकाएर खाँदाको फाइदाहरू चाहिँ एकदमै धेरै छ नि। अनि अब चाहिँ ट्याक्कसँगले यो हुँदैछ, तेल तातिँदैछ। अब यो तेल तातिन्जेलमा चाहिँ म यसो सामग्री खासै बाँसको तामामा चाहिँ खासै धेरै केही पनि चाहिँदैन। ल, अब तेल पनि मजाले तातिसक्यो। अब यसमा चाहिँ म जिरा फुर्याइदिन्छु। यो मेन चाहिँ यो सुकेको खोर्सानी पनि पड्काइदिएँ। साथीहरू, यो क्यामेरा चाहिँ म यहाँनिर यसो गरेर राख्नु पनि सक्थेँ, तर कतिपय न्युजहरूमा चाहिँ कस्तो सुनिन्छ भने यो मोबाइललाई चाहिँ यो एकदमै छेउमा ल्याएर राख्यो भने चाहिँ मोबाइल फुट्ने सम्भावना हुन्छ अरे। अनि मेरो मोबाइल फुट्यो भने त बेसार अलिकति राखिदिएँ, अब स्वाट्टै गयो बाँसको तामा। पाक्दैछ। ल, यतिको चाहिँ भइसक्यो। अब यो तामा पाकेको पनि हो। आलुसँग चाहिँ अत्यन्तै मिठो हुन्छ, तर अब हाम्रो घरमा चाहिँ आमाले आलु खानुहुन्न, अनि त्यति धेरै हामी मिक्स गर्दैनौँ। अनि यो तामाको फाइदाहरू चाहिँ एकदमै धेरै छ। सुगर प्रेसरको लागि एकदमै राम्रो हो। अनि तपाईँहरू चाहिँ बनाएर खानुहोस्, किनभने यो चाहिँ अब सिजनको, यतिखेर सिजन हो नि त। अनि सिजनको बेला भएको तरकारी फलफुल खानु चाहिँ पर्छ है। सिजनेबल चाहिँ एकदमै फाइदा हुन्छ। अनि यतिखेर तामाको सिजन हो, अब तामाको सिजनमा तामा पकाउनु पर्छ। र मैले चाहिँ केही पनि मिसाएको छैन, खालि तामालाई सरल एकदमै सादा तरिकाले पकाएको छु। यतिको भएको छ, यतिको। अनि अब यसलाई चाहिँ खानासँग चट्ट खानु हो।
र मेरो भिडियो हेरेर तपाईँहरूले मलाई माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। बाई।